प्रहरीलाई मार्दै जानुस्, अदालतले सजाय गर्दै जान्छ अनि राज्यमा पुगेर त्यसलाई छोड्दै जानुस्। कानुन किन चाहियो? विधिको शासन किन चाहियो? यो सरकार, यो राज्य प्रणाली हत्याराहरूको राज्य प्रणाली हो। त्यसैले यो गणतन्त्रको विरुद्धमा हामीले यो काम कार्यवाही गरेका हौँ। शारदा कठायत बोहराले भनिन्, मेरो श्रीमानलाई 18 पटकसम्म भाला रोपी क्रूर अमानवीय हत्या गरेका रहेछन्। मृतक आत्माहरूले प्रचण्ड सरकार र राष्ट्रपतिलाई सदैव पोल्नेछ भनेर 7-7 जना प्रहरी कर्मचारीहरू मारिएका छन्। र यो ऐन, तिमीहरूले बनाएको ऐनको धारा 159 को 4 ले क्रूर तथा अमानवीय तरिकाले नियन्त्रणमा लिएर ज्यान मारेको कुराको लागि माफी दिन पाइँदैन। 5000 को जिम्मा लिन्छु म भन्ने एउटा हत्याराले अर्को हत्यारालाई निभार गर्ने यो गणतन्त्र हो कि यो गाँडतन्त्र हो, गलगाँडतन्त्र हो? यो के हो? यो यस्तै हुन्छ राज्य प्रणाली। नेपाली जनतालाई विदेशी बनाएर शरणार्थी बनाउने, पशुपतिमा सुनको जलहरी भनेकोमा पित्तलको जलहरी चढाउने, अनि त्यहाँबाट व्हाइट बडीमा भ्रष्टाचार गर्ने, ललिता निवास बेचेर खाने, अनि यी सम्पूर्ण कुराको रक्षाका लागि नेपाली जनतालाई उठा भन्ने। आदरणीय देशवासीहरू, यदि तपाईँहरूको आँखामा आँसु छ भने त्यो चुहाउने बेला अहिले हो। किनभने तपाईँहरू यो जुलियस सिजारको लास देख्नु भएको छ हो भनेर भिडले करायो, तर एन्टोनियोले भने होइन, यो रोमन साम्राज्य ढलेको हो। म गद्दीहीन राजा भन्छु। राजाको नागरिक अभिनन्दन समारोह गरेका छन् र नेपाली जनताले राज संस्था जिन्दाबाद भनेका छन्। आजको मोबाइलमा हरेक एउटा दूरसञ्चारले जारी गरेको एउटा गाउँ गाउँबाट उठ कोनिके उठ र यो प्राप्त उपलब्धिलाई संस्थागत गर्नका लागि उठ भनेको छ। अब यो गणतन्त्रको उपलब्धि भनेको के? यो नेपाली जनतालाई विदेशी बनाएर शरणार्थी बनाउने, पशुपतिमा सुनको जलहरी भनेकोमा पित्तलको जलहरी चढाउने, अनि त्यहाँबाट व्हाइट बडीमा भ्रष्टाचार गर्ने, ललिता निवास बेचेर खाने, अनि यी सम्पूर्ण कुराको रक्षाका लागि नेपाली जनतालाई उठा भन्ने। अब गर्दा गर्दै आज होला कति मान्छेहरूलाई चित्त बुझ्दैन, उहाँहरूलाई नबुझोस्। आज सरकारले 2072 सालमा कैलाली टिकापुर घटनाका सर्वोच्च अदालतले कसुरदार ठहराएका मान्छेलाई आम माफी दिएको छ। अदालतले फैसला गर्यो। अदालतले फैसला गरेको 15 दिन पनि भएको छैन। म एउटा कानुनको विद्यार्थी, हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 149ले त्यसरी अदालतबाट 159ले त्यसरी अदालतबाट भएको फैसलाको पूर्ण पाठ मन्त्री परिषदले राष्ट्रपतिमा पेश गर्नुपर्छ भने सर्वोच्च अदालतबाट पूर्ण पाठ प्राप्त भएकै छैन। आज तपाईँले ती कसुरदारहरूलाई छोड्नुभयो। र अहिले यहाँ आम सञ्चारमा यो कुरा गर्दै गर्दा म एउटा जुलियस सिजारको कथा तपाईँलाई भनौँ, सेक्सपियरले भनेको। एक दिन जुलियस सिजारलाई उनले त्यो सभा चलाइराखेको बेलामा ब्रुटस भन्ने मान्छेले छुरीले घोपेर मार्यो। मारेपछि हङ्गामा भयो। अनि हङ्गामा हुँदा ब्रुटसले भन्यो, मैले किन जुलियस सिजारलाई मारेँ, जनताहरू तपाईँहरू सुन्नुहोस् भन्यो। होइन, जुलियस सिजार चाहिँ एकदम एम्बिसस थियो, उसले रोमन साम्राज्यको चाहिँ इज्जत राख्न सकेन, त्यस कारणले गर्दा मैले मारेँ भन्यो। अनि थपक्कै उसले भनिसकेपछि एन्टोनियो भन्ने मानिस जो जुलियस सिजारको साथी थियो, यो चाहिँ वास्तवमा यो नेपाल प्रहरीका यी सुरक्षाकर्मी केटाहरूले सुन्यो भने हुने हो। अनि त्यहाँबाट एन्टोनियो बोल्न उठ्दाखेरि उहाँले भन्नुभयो, एक अङ्ग्रेजीमै भन्ने हो भने पनि, my beloved countrymen, if you have tears in your eyes, this is the right time to shed them. आदरणीय देशवासीहरू, यदि तपाईँहरूको आँखामा आँसु छ भने त्यो चुहाउने बेला अहिले हो। किनभने तपाईँहरू यो जुलियस सिजारको लास देख्नु भएको छ हो भनेर भिडले करायो, तर एन्टोनियोले भने होइन, यो रोमन साम्राज्य ढलेको हो भनेपछि अनि जसले तीन तीनचोटि रोमन साम्राज्यको मुकुट लगाउन मानेन जुलियस सिजार, त्यस्तो मान्छेलाई एम्बिसस भनेर मार्ने भन्दा अनि त्यही हुल अघि जसरी ब्रुटसले भाषण गर्दा ठिक हो भन्थे, त्यही हुल गएर भरे ब्रुटसको घर चाहिँ ध्वस्त बनाए, जे जे गरे। मैले यो कुरा तपाईँहरूलाई किन भनिराखेको छु भने अहिले संविधानको धारा 276 को हवाला दिँदै सरकारले अदालतबाट भएका फैसलाहरूको सजाय माफी मुल्तवी गर्न पाउँछ, सिफारिस गर्न पाउँछ भनेर जे भनेको छ, हाम्रो फौजदारी कार्यविधि संहिता 2074 को दफा 149 को 4 ले यो मैले कानुनको दफा किन निवेदन गरिरहेको छु भने आम सञ्चार मार्फत सम्पूर्ण नेपाली जनतालाई थाहा होस्, यो सरकार, यो राज्य प्रणाली हत्याराहरूको राज्य प्रणाली हो। त्यसैले यो गणतन्त्रको विरुद्धमा हामीले यो काम कार्यवाही गरेका हौँ। त्यो हो भनेर म तपाईँहरूलाई प्रमाणित गर्न सक्छु। अहिले टुँडीखेलमा पुष्पकमल दाहालजी, रामचन्द्र पौडेलजीहरू सलामी खाँदै हुनुहोला, तर यो देशको सुरक्षाकर्मीलाई म निवेदन गर्छु, जसले टिकापुर हत्याकाण्डमा मारिएको मानिस इन्सपेक्टर केशव बोहराको धर्मपत्नीले आज भनिन्, शारदा कठायत बोहराले भनिन्, मेरो श्रीमानलाई 18 पटकसम्म भाला रोपी क्रूर अमानवीय हत्या गरेका रहेछन्। मृतक आत्माहरूले प्रचण्ड सरकार र राष्ट्रपतिलाई सदैव पोल्नेछ भनेर 7-7 जना प्रहरी कर्मचारीहरू मारिएका छन्। र यो ऐन तिमीहरूले बनाएको ऐनको धारा 159 को 4 ले क्रूर तथा अमानवीय तरिकाले नियन्त्रणमा लिएर ज्यान मारेको कुराको लागि माफी दिन पाइँदैन भनेपछि यसरी भालाले रोपी रोपी 7-7 जना प्रहरी कर्मचारी एउटा 6 वर्ष 8 वर्षको बच्चालाई नृशंस र अमानवीय तौरले मार्ने र त्यो सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ पनि नआइकन अनि 17,000 मान्छे मारे मध्येमा 5,000को जिम्मा लिन्छु म भन्ने एउटा हत्याराले अर्को हत्यारालाई निभार गर्ने यो गणतन्त्र हो कि यो गाँडतन्त्र हो, गलगाँडतन्त्र हो? यो के हो? यो यस्तै हुन्छ राज्य प्रणाली? अब फेरि म तपाईँलाई निवेदन गरौँ, किन यो गणतन्त्र आज हेर्नुहोस्, संविधान सभामा पहिलो निर्वाचन हुँदाखेरि नेपाली काङ्ग्रेस, माओवादी र एमाले, माओवादीले 2064 चैत्र 28 गते भएको संविधान सभामा 229 सिट प्राप्त गरेको थियो। त्योदेखि पछि दोस्रो संविधान सभामा माओवादीले 53 सिट प्राप्त गर्यो। अहिले गर्दा गर्दै प्रतिनिधि सभामा जम्मा 32 सिट आएछ। अनि तपाईँ सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र ल्याउनका लागि नेपाली जनताले तपाईँलाई साथ दिए भने आज तपाईँ प्रतिनिधि सभामा त निरीह हुनुहुन्छ नि। गणतन्त्रको घट्दो रूप हेर्नुहोस् त। अनि अहिले गाउँ गाउँ जिल्ला जिल्ला राजाको, अब तपाईँहरू त पूर्व राजा भन्नुहुन्छ, म पूर्व भन्दिनँ, म गद्दीहीन राजा भन्छु। राजाको नागरिक अभिनन्दन समारोह गरेका छन् र नेपाली जनताले राज संस्था जिन्दाबाद भनेका छन्। म चुनौतीका साथ भन्छु, यो गणतन्त्र दिवस अथवा यो नेपाली सुरक्षा दस्ताको, नेपालका सुरक्षा सम्बन्धी संयन्त्रको आम हत्या गरेका अपराधीहरूलाई उन्मुक्ति दिएर एउटा विधवाको क्रन्दन आम जनता समक्ष छाए व्याप्त भएको यस मुलुकमा तपाईँहरू सक्नुहुन्छ भने राजालाई श्री 5 महाराज ज्ञानेन्द्र जिन्दाबाद भनेर नागरिक अभिनन्दन समारोह गर्दाखेरि ती नेपाली जनता सम्प्रभु सम्पन्न छन् कि छैनन्? ती नेपाली जनताको अभिमत तिमीहरूको पक्षमा छ कि छैन? आज प्रतिनिधि सभामा 275 को पार्लियामेन्टमा तपाईँको जम्मा 32 सिट ल्याएको व्यक्तिले सरकारको नेतृत्व गर्ने यो संसदीय परम्परा हो। र अहिले प्रतिनिधि सभामा कुनै पनि गणतन्त्रवादी शक्तिलाई राज्य सत्ता चलाउने अधिकार छैन। संविधान तपाईहरूले बनाउनु भएको संविधान र कानुनको बरखिलाफ तपाईहरूले क्रूर अमानवीय हत्याराहरूलाई, ज्यानमारा मान्छेहरूलाई जुन जेलबाट छुट्ने कुरा गर्नुभएको छ, आम सञ्चार मार्फत म आम नेपाली जनतालाई भन्न चाहन्छु, विधिको शासन भने यस्तै हुन्छ। तपाईँ मान्छे मार्दै जानुहोस्, प्रहरीलाई मार्दै जानुहोस्, अदालतले सजाय गर्दै जान्छ अनि राज्यमा पुगेर त्यसलाई छोड्दै जानुहोस्। कानुन किन चाहियो? विधिको शासन किन चाहियो? अङ्ग्रेजीमा एउटा सिद्धान्त छ, rulers law or rule of law. Whether this is rule of law or rulers law. यो शासकको विधान हो कि विधिको शासन हो? विधिको शासन हो भने सर्वोच्च अदालतले फैसलामा के लेखेको छ हेर्न पाएको छैन, तपाईँ अपराधीहरू भएर छोड्नुहुन्छ। आज तपाईँ नेपाल र भारतको दुईवटा प्रबुद्ध समूह भएर बनाएको इपिजी प्रतिवेदन तपाईँ भारत जाँदै हुनुहुन्छ, 17 गते तपाईँ भारत जाँदै हुनुहुन्छ, अनि यहाँ गणतन्त्र दिवस तपाईँले मनाइरहँदाखेरि त्यो इपिजी प्रतिवेदनमा नेपालको सिमाना यकिन गर्ने कुरा अहिलेसम्म भारतका प्रधानमन्त्रीले बुझेका छैनन् भने जयसिंह धामीलाई तुइन चुडाएर मार्नेहरू त्यो मारेका बेलामा यहाँ नरेन्द्र मोदीजीको विरोध गर्दा यही नेपाल प्रहरी होइन नेपाली जनतालाई पक्रेर थुन्ने र कुट्ने। हामीले लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दाखेरि तत्कालीन भारतका प्रधान सेनापति मुकुन्द नरवणे नेपाल आएर भनेका छन्, नेपालले चीनको सहारामा यो नक्सा निकालेको। आज पुष्पकमल दाहालजीको नरेन्द्र मोदीसँग यो कुरा गर्ने क्षमता छ, हैसियत छ, ताकत छ। यसै कारणले गर्दाखेरि यो गणतन्त्र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। पञ्चायतको टाइममा बचत उठाउँदा यो देशका कम्युनिस्टहरू केपी ओली शर्मा ब्रान्डका मान्छेहरू भाषण गर्नुहुन्थ्यो, मसँग 2 बिघा जमिन पनि छैन, मसँग त्यो छोराछोरीलाई पाल्ने स्रोत साधन पनि छैन, तर मसँग राज्यले 50,000 बचत लिन्छ भन्थ्यो। अनि के छोराछोरीको कर लिन्थ्यो र त्यो बचत तिमीले तिर्थ्यौ? त्यो सम्पत्ति नभएको भए के को कुरा हो त्यो भने? अनि अहिले सुन र पित्तल हेर्नुहोस् त, सुन र पित्तलको बारेमा जे प्रश्न उठिराखेको छ पार्लियामेन्टमा, भ्रष्टाचारको बारेमा कुरा उठाउन नपाइने, वाह, त्यो विचार फिर्ता लिनुपर्ने। अनि नेपाली जनतालाई तपाईँ कम्युनिस्ट हुने, सर्वहाराको अधिनायकवाद धर्म भनेको अफिम हो भन्ने, माओवादी गाईको मासु काटेर बाहुनको मुखमा हाल्ने, अनि केपी शर्मा ओलीजी सर्वहाराको अधिनायकवाद मान्ने, अनि त्यहाँबाट दुइटै पशुपतिमा सुनको जलहरी चढाउने, हिन्दू राष्ट्र चाहिँ समाप्त गर्ने। तपाईँलाई भगवान्ले पेले होला कि आशीर्वाद दियो होला? हेर्नुहुन्न, हिसाब गर्नुहुन्न। यस कारणले गर्दाखेरि मैले त्यो जुलियस सिजारको कथा भनेको त्यो अहिले भव्य जुन मनाइराखेका छन् नि, यिनै सुरक्षाकर्मीको नृशंस हत्या गरेर टिकापुर घटना भएको, त्यही सुरक्षाकर्मी अहिले त्यहाँ सलाम गर्दैछ। त्यो पीडा तपाईँलाई हुन्छ कि हुँदैन? त्यसै कारणले गर्दाखेरि एउटी विधवा, इन्सपेक्टरको विधवाले आज हेर्नुहोस् आम संसारमा यो कुरा सार्वजनिक भएको छ, 17 ठाउँमा भालाले घोची घोची रोपेर मारेको छ। फौजदारी कार्यविधि संहिताको दफा 149 ले त्यस्तो जघन्य अपराध माफी गर्न पाइँदैन भनेपछि यो अपराधीहरूको साम्राज्य नभएर यस्तै हुन्छ गणतन्त्र। अस्ति राहुल गान्धीको हेर्नु भएन, मोदीहरू जति सबै चोर हुने रहेछन् भनेको राहुल गान्धीको सदस्यतै समाप्त गरिदियो। तपाईँले त्यो गणतन्त्र पनि 12 बुँदे समझदारी पनि दिल्लीबाटै लिएर आउनु भएको होला नि। यसै कारणले गर्दाखेरि हामी अहिलेको यो वर्तमान राज्य प्रणाली जो अहिले टेलिफोनमा धुन हालेको छ नि एनटिसीले, गाउँ गाउँबाट उठ कोनिके उठ, भएका उपलब्धिलाई रक्षा गर्न उठ, ज्यानमारालाई मार्न रक्षा गर्न उठ, हत्याराको रक्षा गर्न उठ, जलहरी बेच्नेको रक्षा गर्न उठ, वाइट बडी बेच्नेको रक्षा गर्न उठ, वाह! अनि हामी त्यसको विरुद्धमा छौँ भने हो।
आज पशुपतिमा जलेर राख्दाखेरि दसौँ हेर्नुहोस् किलो सुन आज किन बेपत्ता पारियो? के का लागि यसो स्पष्टीकरण दिनु पर्दैन, जनतालाई भन्नु पर्दैन, देखाउनु पर्दैन। यसैले गर्दा यो कालो गणतन्त्र, यो गणतन्त्र नेपाली जनताको लागि प्रभाव सिद्ध छैन। कुन चाहिँमा संसद सन्तोष गर्ने ठाउँ कहाँ छ तपाईँ भन्नुहोस् ल। संसद संसद जस्तो छैन, अख्तियार अख्तियार जस्तो छैन, पुलिस प्रशासन पुलिस प्रशासन जस्तो छैन। हेर्नुहोस्, अदालत अदालत जस्तो छैन। यहाँ न्याय मरेको देश ल भन्नुहोस्। हिजै मात्र रेशम चौधरीलाई उसले छोड्नु, किन छोड्यो? राष्ट्रपति एउटा अभिभावक भएको नाताले एउटा 5-6 वर्ष जेल बस्दा बस्दै त्यसलाई नाम माफी दिनुपर्ने, यो किन यो सिर्जना गरियो, किन सिर्जित गरियो, किन बनाइयो? राष्ट्रपति नेपाली जनताको अभिभावक होइन? यस्तो यो कार्य भएको हुनाले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा कालो गणतन्त्र विरोध गर्नका लागि हामी सडकमा आएका छौँ। राजा हेर्नु, राजा राजा हो। 240 वर्षको राजसत्तालाई पाखा लाउनु पर्ने कारण केही थिएन। किन पाखा लाइयो? वैदिक सनातन हिन्दू राज्यलाई किन पाखा लाइयो? पहिचान सहितको विश्वमा 3 अरब हिन्दूहरू छन्, यो पाखा लाउनु पर्ने कारण किन छ? राज संस्था 46 देशमा राज संस्था छ, ती देशका जनता सुखी छन् तर नेता दुखी छन्। यो अवस्था किन सिर्जना गरियो? नेपालमा राज संस्थाले के बिगारेको थियो, के गरेको थियो? अहिले आम नागरिक भएर राष्ट्रपति राजा हिँड्न नपाउने, राजाले आफ्नो धारणा राख्न नपाउने। त्यसैले गर्दा यो नेपालको भौगोलिक अवस्थाका कारणले गर्दा पनि नेपालमा राज संस्थाको अति जरुरी छ, खाँचो छ। म राजालाई धन्यवाद र नेपाली जनतालाई अभिभावकलाई जुन उहाँहरूले जिल्ला जिल्ला गाउँ गाउँमा अभिनन्दन गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। राज संस्था जिन्दाबाद। नेपाली जनताका लागि राज संस्था चाहिन्छ। हामीले नै माग्नुपर्छ, हामीले सडकबाट आन्दोलित भएर राजा चाहियो राजा चाहियो भनेर हामी हिँड्नु पर्दछ, अनि मात्रै देश सुध्रिन्छ, नभए देश सुध्रिँदैन। अब नागरिकता वंशजको आधारले नागरिकता दिनुपर्नेमा आज नागरिकता जन्मसिद्धको आधार वंशजको आधारले नदिकन वंशजको आधारले यहाँ त मधेसीहरू बसेका छन् 20 वर्ष 25 वर्ष, त्यो वंशजको आधारले के जन्मसिद्धको आधारले नागरिकता दिन मिल्छ? यहाँ हेर्नुहोस्, त्यहाँ जुलुस बसिरहनु भएको छ, नागरिकता मेरो नागरिकता खै भनेर बस्नुपर्ने अवस्था छ। आज उखु किसानहरू हेर्नु, उखुको पैसा भुक्तानी गर्न सक्दैन यो सरकार, मिटर ब्याजीलाई कारवाही गर्न सक्दैन यो सरकार, लघु वित्त कम्पनीमा यो सरकार ऋण दिन्छ अनि चर्को ब्याजमा ल्याएर उठाउँछ, लिलाम गराउँछ घर सम्पत्ति। यतिको लागि यो सरकार हो, यतिको लागि गणतन्त्र नेपाली जनताले मागेको हो। त्यसैले गर्दा यो गणतन्त्र फापसिद्ध छैन। यो गणतन्त्र हामी नेपालीले सडकबाट हामीले अब हटाउनुपर्छ, लाखौँ लाखौँ जनता सडकमा उतार्नुपर्छ। नेपाली जनताले खानु परेन, बोलेर मात्रै भएर खानु त पर्यो नि। त्यति बेला पनि त गिरिजाप्रसाद कोइरालाले 70-75 जना मान्छे लिएर आन्दोलन गरेर यो व्यवस्था फेल भयो भनेर हिँडेको होइन। बहुदलीय व्यवस्था नेपाली जनता चाहियो भनेर राजाले दिएको होइन। बहुदलीय व्यवस्थामा कति चरम भ्रष्टाचार, कति भ्रष्टाचार भयो। राजाले देउपा शेरबहादुर देउपालाई अपदस्थ गरेर हटाएको होइन। आज हेर्नु शेरबहादुर देउपाको हालिमुली, आज श्रीमती रानी महारानी, ओहो पैसै पैसा भ्रष्टाचार गरेर उसलाई पैसा नजराना नपर्ने एउटा कर्मचारी सरुवा हुँदैन, एउटा पुलिस सरुवा हुँदा सक्दैन, पुलिसलाई सरुवा गर्नु पर्यो, पैसा चाहिन्छ पुलिसलाई। यो अवस्था किन सिर्जना गरियो? स्वतन्त्र कर्मचारी सङ्गठन किन जन्माइयो? अनि पैसा बुझाउने, जनताले पैसा बुझाउने अनि सरुवा हुने, यो अवस्था किन बुझाइयो, किन गरियो? अनि करोडौँ करोडौँ रुपियाँ चुनावमा गएर खर्च गर्ने, रक्सी र मासु खुवाउने, चुनाव जितेर आउने अनि अकुत सम्पत्ति कमाउने, यतिका लागि नेपाली जनताले सभासद चुनेको हो र? त्यसैले गर्दा समानुपातिक खारेज हुनुपर्छ, अप्पर हाउस खारेज हुनु दलेको अप्पर हाउस होइन, यो विज्ञ व्यक्तिहरू, डाक्टर, इन्जिनियरहरू अप्पर हाउसमा जानेर बोल्न सक्नुपर्छ। यो अवस्था हेर्नुहोस्, एउटा कुरो एउटा काम। त्यसैले गर्दा यो गणतन्त्र फापसिद्ध छैन नेपाली जनताका लागि। आज गणतन्त्र होला र 50%ले गणतन्त्र मानेका होलान् ती झोलेहरूले, तर गणतन्त्र अभावसित 50%ले गणतन्त्र मानेका छैन। अब झन् फेरि सब फेल हुँदैछ, यो आर्यघाटमा गइसकेको छ, यसलाई बिदा गर्न मात्र बाँकी छ, दाह संस्कार गर्न मात्र बाँकी छ।